हाम्रो फार्ममा दुईटा नयाँ मेम्बर्सहरू थपी बक्सिनु भइसकेको छ है। अल टुगेदर 9 जना, रिक्मा र म सहित 11 जना भएको छौँ हामी। Ladies and gentlemen, let me introduce you 3 ducks, Sagar, Kisne, Basante. 3 chicks, Badal, Barsha, Bijuli. 2 Mau, Jhili and Mili. Together they are Jhilimili. And नयाँ भाले जसको नाम रहेको छ भलु। भित्रबाट क्याउ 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 गर्न थालिसक्यो। यस्तो राम्रो वेदर है आज। आयौँ बाबा, हामी आयौँ। आऊ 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 आऊ, पक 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 एकछिन। आ आ आ
यो त जम्मै त सबैजना एकै ठाउँबाट खान्छ कि खाँदैन तिमीहरू? ल भोक लागेपछि त खानै पर्यो। अलि हेर्दा ल, त्यो कुखुराले खाएर हिँडिहाल्छ होइन एकछिनमा, अनि त्यो बाँकी भएको हाँसले खाइहाल्छ कि। This is your breakfast.
We have 9 mouths to feed अहिले।
Literally.
Literally.
अनि यो अझै अलिकति यो राखिदिन्छु होइन, अनि कुखुराले खाएर हिँडेपछि अनि म यसैमा हाँसलाई हालिदिन्छु कि। आज यो पोथीलाई फलो गर्नुपर्छ है, यसले यसको अन्डा फलो गर्नुपर्छ। ओए ओए ओए, म अहिले हाँसले खाएर मिल्ने भएपछि म हालिदिन्छु।
बाहिर हुर हुर हुर। यो पोथी त भाले खानै नपा जस्तो नगर त, यिनीहरूलाई खान दे त एकछिन, जा तल। भाले फेरि यति राम्रो छ कि अहिले काटेर खाइहाल्नु जस्तो छ फेरि। तर अह भोलिदेखि हामीले 3टामा हालिदिनु पऱ्यो है, यो झगडाको बिउ मात्रै भयो।
Perfect. Just perfect.
हे तेरिका, तिमीहरू त जाऊ त, गो।
ल ल आए आए आए, यो अर्को माउलाई र अर्को उहरूलाई हो है विराज। म चाहिँ हाँस्दा पनि तिमीहरूले फोहोर पारेको रहेछ भने फेरि म दिन्न है।
हिँड्ने हिँड्ने हिँड्ने।
स्टप गरेर। साँच्चीकै हो त? सही हो। Come on guys, come on. यो भर्याङ ओर्लिन र चढ्नु कस्तो गाह्रो हुन्छ तिनीहरूलाई, एकदमै अट्टास।
अँ
ल ल ल ल ल ल ल पापा यतापट्टि ल ल।
आ आ आ
ए
अर्को भित्रै हो,
आइज बाहिर आऊ। अनि लाइन खोस्रे त बसिरहेको छु, कस्तो राम्रो देखायो क्या
के गर्दैछ त्यो, पढ्दैछ क्या हो है। आज कस्तो राम्रो वेदर छ के।
हो। देख्यो तिनतिर खाएपछि कस्तो शान्त हुँदो रहेछ।
त्यही भनेको हिजो त साइको बनायो यार।
तर हामीले यिनीहरूलाई फ्रेन्डसिप गराउन पनि सिकाउन खोजेको हो नि त। You eat together, you live together. मलाई हल्ला क्या मनपर्छ।
यहाँ हेर न फेरि सिटाके मसरुम हो है यो। हामीले जमानामा यो लगमा, अहिले त हामीले यसरी युज गरिरहेको छ, यो अब फल्दैन भनेर यसरी लगहरू होइन, यो लग यसै राखेको, यहाँ सिटाके मसरुम फलेको छ। अनि यो कुखुराले एकजनाले यतातिरबाट एकजनाले यतातिरबाट यो काटेर नष्ट। तर लुक एट this, अब गर्ने हो अझै धेरै सिटाके मसरुम गर्नुपर्छ अब
I love this dress now.
है।
I love. I love.
घामले गरेर बस्नै नमिल्ने हुन्थ्यो कि, त्यही भएर अनि यो यस्तो झुन्डाइदिएको। हाम्रो आजकल बिहानभरि नै खालि यही अन्डा खोज्ने मात्रै भइरहेछ कि। बिहान उठ्ने बित्तिकै रिकमा अन्डा अन्डा गर्छ, अन्डा भेट्या होइन, फेरि कहाँ गएर पार्छन्, जस कसैले नभेट्ने ठाउँमा गएर अन्डा पार्छन् नि त यिनीहरूले। यस्तो भइरहेछ क्या। कुखुराहरू नयाँ ठाउँमा गइसकेपछि यिनीहरूले आफ्नो होल एनर्जी चाहिँ अन्डालाई सेफ राख्नुपर्छ भनेर गर्छन् होइन। त्यही भएर नयाँ ठाउँमा चाहिँ यिनीहरूले हत्तपत्त कसैले भेट्ने ठाउँमा अन्डा पार्दैनन् कि। पहिलाको पालि हामीले राखेको कुखुरा पनि कसैले उ त्यो स्कुलको सोलर मुनि गएर अन्डा पारेछ, कोहीले यही भान्साको अगाडि हिँड्दा हिँड्दै पुट्ट अन्डा पारेछ, कोही मैले पहिला भनिहालेँ एउटा ओछ्यानमा आएर अन्डा पारेको थियो, एउटा माथि परालमा अन्डा पार्थ्यो, अनि पछि बानी पारिसकेपछि सबैले खोरमा अन्डा पार्न थाल्यो होइन। अब यो अहिले लिएर आएको दुईवटा माउ भयो, झिली र मिली होइन। झिलिमिली दुइटैले अन्डा पारेर छैनन् कि, पारिरहेको छन् तर कहाँ पारिरहेछन् कहाँ पारिरहेछन् भयो क्या। अब अहिले हामीले भेटेन भने चाहिँ अब यो डुलुवा कुकुरले या बिरालोले या साँपले या कसैले भेट्छ अनि त्यसपछि लिएर जान्छ भनेर के। झन् माया गरेर अन्डा खोजिदिनुको कहाँ पारे हो कहाँ पारे हो। अब उतातिर अन्डा खोज्न गयो भने अन्डा आउँदैन, कुरो कुरै मात्र आउँछ, कुरै कुरो लागेको छ कि त्यतातिर, अनि जिउभरि कुरो टाँसिन्छ, अन्डा भेटिँदैन।
अघि त्यो माउ र तिनवटा छोरछोरीले पनि त्यही खाइदिए है। अब त्यो भालेर यो अर्को your milli,
मिलिजुली
your झिलिमिलीको Mili, who is never milli milli, अझै खाइदिरहेको छ हेर त त्यसले त।
मिली कोहीसँग नमिल्ने, आउने बित्तिकै मै गरेको छ, यस्तो गरेर चाक हल्लाएको छ, ठुङ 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 गरेछ, हाँसलाई पनि हुत्याइदिएछ, त्यस्तो खालको बानी छ, बेहोरा छ मिलीको चाहिँ। मिलीलाई अलि दुई चारचोटि कान निमाठी नहुने भएको छ। अनि अब हामीलाई कतिजनाले सोध्नुहुन्छ होला, ए अब काटेर खाने त होला नि होइन भनेर। हाँस आउने बेलामा पनि सोध्नु भएको थियो, चल्ला र अर्को त्यो माउ ल्याउने बेलामा पनि सोध्नु भएको थियो, भाले ल्याएपछि सोध्ने कुरा आइहाल्यो। हुन त यो भाले हेर्दा त अहिले हेर्दै अहिले काटेर चट परेर अहिले खाइहाल्नु जस्तो छ, तर हामी त्यस्तो गर्दैनौँ। हामीले पहिलाको पालि पनि हामीले पालेको कहिले पनि हाम्रो पेट एनिमलहरूलाई काटेनौँ, काट्यौँ तर हामीले दुई चारवटा खसी त काट्यो दसैँमा, नकाटे त भन्दिनँ म, दुई चारवटा कुखुरा पनि काटेको हामीले होइन। मेरो बाबा एक्साइटेड भएर आएको बेलामा गरिदिन्छ, काटिदिन्छ, खाइदिन्छ, रमाइलो गर्नु पऱ्यो बाबालाई है। तर हामी चाहिँ त्यस्तो गर्दैनौँ। अब हामीलाई खानै मन लाग्यो भने अर्को एउटा किनेर लिएर खान सकिन्छ, तर आफूले पालिसकेपछि 24 घन्टा हाम्रै वरिपरि हुन्छ, देखिरहेको हुन्छ, यिनीहरूलाई खानिदियो, यिनीहरूसँग यताउति गर्दा गर्दै त्यो एउटा अर्कै किसिमको माया बस्दो रहेछ कि। हाम्रो पहिलाको कुखुराहरूसँग पनि हामीलाई त्यस्तै भएको थियो। अहिले पो यिनीहरूलाई खानिदिएको छ, कोही माथि छ कोही तल छ होइन। अब अहिले एकछिनमा त्यो खान सकिसकेपछि हाम्रै यो वरिपरि हो, यही खुट्टाकै छेउमा आएर अङ्ग गरेर बस्छन् हाँसहरू। तल अब रिकमा खाना खान गयो भने कुखुराहरू त्यही तलै हुन्छ, भान्साको ढोका खुल्ला छ भने भान्साभित्र चामले केलाइदिन आउँछु जत्तिकै गरेर भित्र छिर्न खोज्छन्, त्यस्तो छ। यो हामीले खासमा अहिले लिएर आएको चाहिँ भाले लिएर आउनुको रिजन चाहिँ के हो भने अन्डा त कुखुराले पारिहाल्छ होइन, यिनीहरूलाई न्युट्रियन्ट्सहरू एकदम पुगेको छ भने अन्डा त नियमित पार्छ, तर भाले भयो भने चाहिँ त्यो अन्डा फर्टाइल हुन्छ, जसले गर्दाखेरि अरू चल्लाहरू उत्पादन गर्न सकिन्छ। त्यही भएर पनि भाले लिएर आएको reason number 1। Reason number 2, भाले इज मेरो पोथीको पाले। यो भालेहरू एकदम एल्फा मेल हुन्छ कि, यिनीहरू पोथीसँग मिलिसकेपछि पोथीलाई कसैले केही गर्नु दिँदैन। भालेहरू त्यस्तो हुन्छ, आफूले नखाई नखाई भए पनि त्यो पोथीलाई खुवाउने, अनि अब काहीँबाट यसो चिलसिल आयो होइन, या स्याल स्याल आयो, कुकुर सुकुर आयो, अलिकति डेन्जर हुने बित्तिकै भाले खोक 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 गरेर पखेटा हल्लाएर यस्तो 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 गरेर कराएर त्यो जस पोथीलाई सेफ राख्छ। चल्लाहरू पनि भालेको चल्ला हो भने यो अहिले हामीसँग भएको यो भालेको चल्ला होइन होइन, त्यही भएर यो चल्लालाई खासै यो भालेले मतलब गर्दैन। तर यदि त्यो भालेको चल्ला हो भने त्यो भालेले यस्तो सेफली गार्ड गर्छ, यस्तो सेफली गार्ड गर्छ। त्यही भएर यो भाले मैले लिएर आउनुको रिजन पनि यसो दिउँसो कुखुराहरू छोडिरहेको हुन्छ, अनि भाले भयो भने यसो चिलसिल उडेर आउनु खोज्यो भने पनि भालेले वा पा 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 गरेर भगाइदिन्छ क्या। सो भाले इज मेरो पोथीको पाले। ऊ यहाँ माथि छ कि, अब एकैछिन पख यिनीहरूलाई अब त्यो टाउको टक्क देखिन्छ नि, त्यसपछि तलमा जाउँला कि त्यहाँबाट आफूले
भाले हिँडेको त कस्तो मान्छे नै हिँडेको जस्तो मजा आउँछ है।
है। मलाई पनि यो झन् बार्दलीमा चाहिँ के को आयो को छिरे जस्तै हुन्छ।
अँ
यत्रो छ त खुट्टै। अनि भाले यहाँ आइज, एकछिन गफ गरौँ, आइज। आ आ आ आ आ जे होस् ल्याइकन सागर किस्ने बसन्ते बढेको छन्। Sagar Kisne Basante is having fun at Methang. Oh my god, यो कुखुरा यहाँबाट निस्क्यो भनेपछि अन्डा त्यता माथि पारेको हुनुपर्छ। मिस अन्डा कहाँ पार्नुभयो भन्नु न। हेलो, अन्डा कहाँ पार्नुभयो तपाईँले? अन्डा कहाँ पार्नुभयो? हेलो, म त आज तपाईँलाई छोड्दै छोड्दिनँ। अन्डा कहाँ पार्नुभयो? ऊ देख्यो भाले आइसक्यो कि। त्यस्तो सेफ हान्छ कि भालेले, कसैले केही गर्न दिँदैन। दुइटा ठ्याक्कै यो पोथीहरू दुइटा उस्तै उस्तै छन् होइन, तर यिनीहरूको डिफ्रेन्स चाहिँ के हो भने यो हामीले पहिला लिएर आएको पोथीको पुच्छर सलक्क परेको सिधा छ, यसको चाहिँ अलिकति बाङ्गो छ के। तर चल्लाहरू पनि ठुल्ठुलो त पहिलाभन्दा ठुल्ठुलो भएको छ ल्याइकन त। ए यता आइज नि रिकमा, यहाँ अन्डा यहाँ माथि पारे जस्तो लाग्यो मलाई, एकदम सस्पिसियस छ। आइज, त्यो कुरो सबै मै निकालिदिन्छु कि आइज। यस्तो कुनै कुनै कुखुराले चाहिँ यस्तो यो कान्लाको भित्र पुवाल जस्तो पारेर त्यता पनि पार्छ के। आज अन्डा भेट्यो नि यति मजा आउँथ्यो नि। छ त कुरो जति सबै टाँसिसक्यो छैन। तँलाई यिनीहरूमध्ये सबभन्दा बेस्ट चाहिँ को लाग्छ?
मलाई त्यो पोथी
पुरानो पोथी है, पहिला लिएर आएको पोथी झिली, एकदमै स्विट छ के।
कस्तो ग्रेसफुल छ क्या।
अँ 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 अनि त्यो चल्लाहरू पनि राम्रो छ, ज्ञानी छन्, भलुले पनि राम्रै काम गरिरहेछ।
म त्यस्तो बायस हुनु, म त्यस्तो बायस हुन चाहिँ खोजेँ होइन है फेरि विराज।
अँ तर त्यो यो
तैँले मलाई चुज गर भनेपछि मैले चुज गरेँ मात्रै हो।
बाङ्गो पुच्छरवाला चाहिँ अलिकति बाङ्गे बाङ्गे छ।
बाङ्गे होइन अलि। She's got attitude.
अँ
She's got very Komolika character क्या।
है, त्यही भएर त प्रिन्सिपल भएर यसो दुई चारचोटि कान निमटेपछि ठिक पार्छस् कि भनेको।
ल ल आइज।
सबैलाई धपाएर अनि एक्लै यहाँ बाँकी भएको जति खाँदैछ।
सबै ठाउँको क्या, सबै ठाउँको।
अँ पुच्छर बाङ्गे याद गरेँ तिमीहरूले यहाँनिर चुस्स त्यसरी थाहा पाउँछु म यो को हो भनेर। अन्डा खोज्न गएकी बुढी कुरो निकालेर आई। मेरो पनि त्यत्तिकै छ कि,
त्यस्तो त्यो वाला लुगामा अझ कम टाँसिन्छ क्या, त्यही भएर बरु विन्डसिटर लगाएर हिँड्नुपर्छ। अनि
कहिलेकाहीँ त कुरोकै खेती गरौँ कि जस्तो लाग्छ, त्यति धेरै पाउँछ यहाँ कुरै कुरो।
मलाई हिजो कुबेरको दिदीले भनिरहेको थियो त, यो त भाउजू दाँत दुखेको लागि यसको जरा एकदमै राम्रो औषधि हो अरे क्या, तर के गर्नु लुगामा टाँसिन्छ।
के अहिले हाम्रोमा त्यस्तो गाई बाख्राहरू भएको भए, घाँस खाने जनावरहरू भएको भए यो सबै चाटचुट सफा भइसक्थ्यो कि। हाम्रो पहिला बाख्राहरू भएको बेलामा यहाँ घाँस बाँकी नभएर म बाहिरबाट घाँस लिएर आउनु पर्ने हुन्थ्यो, पराल किनेर लिएर आउनु पर्ने हुन्थ्यो। अहिले छैन नि त, अनि त्यही भएर हो गाउँमा पनि सबैजना बिजी छ, आएर ल काटेर लिएर जाऊ भनेर। अब मैले यो काटेर रिकमा र मैले ए उद्दण्ड गरेर यो काटेर केही हुनेवालै छैन के, यता काट्दै गयो अर्कोतिरबाट घाँस फल्दै जान्छ। So it doesn't make sense. What makes sense is यो घाँस बरु कुबेर लगेर पठाइदियो, काट बाबु तेरो गाई भैँसीले खान्छ भन्ने, उसले लगेर तुम्बी बनाउँछ, सबै काटेर लिएर जान्छ, अनि त्यसको बराबर उसले हामीलाई ल्याएर मल दिन्छ। अनि त्यो मल लिएर आएपछि यहाँको जमिनमा मल्ने, त्यसपछि राम्रो राम्रो उत्पादन गर्ने भन्ने प्लान छ। Let's see how we go.
लसुन अस्ति त्यही गरेर रोपेको हो, बकुल्ला त्यही गरेर रोपेको हो, छ्यापी त्यही गरेर रोपेको हो, तोरी त्यही गरेर छरेको हो, घाँस दिएर मल लिएर आएर गरे त हो नि। कुखुराको मल त कहाँ पुग्छ त अहिले।
अनि अब आज मैले यहाँ लिक्विड फर्टिलाइजर बनाउने प्लान छ है, म देखाउँछु ल। यो हामीसँग पहिल्यैदेखि यो ड्रम त्यत्तिकै थियो, अब यसमा पानी भरेर लिक्विड फर्टिलाइजर बनाउने प्लान छ। तर यहाँ आज प्रब्लम के भयो भने यहाँ ट्याङ्कीमा पानी नै छैन के। यो 100% यो स्कुलमा कुन चाहिँ स्टुडेन्टले पाइप चुडालिदिएछ। अब अहिले एकछिनमा गएर त्यो जोड्नुपर्छ, अनि यहाँ पानी भर्छु। त्यही भएर ऊ त्यो टार्प किन त्यस्तो फोहोर गरेर राखेको भनेर नै त्यो टार्पले यसलाई छोप्नुपर्छ कि, त्यो भएर हो। हौ सागर किस्ने बसन्ते जानी जानी चर्नी।
तल लगेर सार्ने हो क्या आज म त्यसलाई।
चिया सिड्स, दुध, केरा, पम्पकिन सिड्स।
अनि त्यो रैसेले भाइटिकाको मसला लगेन के, सब मेरो। Thank you मिठो।
काजु पनि छ,
अनि काजु अनि सिनेमन, यसकोमा चाहिँ दुध, कर्नफ्लेक्स र केरा।
सिनेमन पनि छ।
That's it. भाग यहाँबाट। यिनीहरूले खाने बेलामा हामीले डिस्टर्ब गरेको छ र हामीले खाने बेलामा यिनीहरूले डिस्टर्ब गरेको सोमत चाहिँ एक थोपो छैन है हाम्रो हाँस र कुखुराहरूको।
सिकाउनु भयो।
मिठो सिकाउनै पर्ने भएको छ मलाई। किन किन तर आज भेटिन्छ भेटिन्छ जस्तो लागिरहेको छ। अब अहिले हेर्दाखेरि पनि अब कति धेरै घाँस कुखुरै हराउने घाँस रहेछ भनेर पनि अब यही हो, पछि कुबेरले लिएर गएर मल लिएर आउने। फोर्स कम भएर पानी नै यस्तो पिचिङरे आइरहेछ। आउनु त आइरहेछ, नआएको होइन। ट्याङ्की हाइटमा भएको भएर माथि नभरिएको। अन्डा माग रिकमा त्यसलाई अन्डा माग कहाँ? त्यही त
I was in a hope कि यहाँ अन्डा पार्छ।
मलाई पनि फर्स्टमा चाहिँ यहीँ नै पार्छ जस्तो लागेको थियो। यस्तो मजाले स्कुल आज यही खाउनु पर्छ जस्तो छ रिकमा। छ त केराको फेदमा अन्डा छ त? छैन। यो पानी पुग्यो अब मलाई, यति भरेपछि पुग्छ। त्यहाँनिर त अन्डा पारिरहेको छ हेर्नुहोस्। छैन कि पार्नु पर्ने चाहिँ यस्तै ठाउँमा हो।
छैन,
छैन।
मैले अघि त्यस्तै गरेँ। यहाँ हाम्रो बेसार मुनि पसिरहेको थियो न होइन।
अँ
She disappointed.
Disappointed. म त्यहाँ तल त्यो धान काटेको ठाउँमा पुगेर आउँछु, त यहाँ अन्डा खोज्दै गर, पायो भने अन्डा गरी खाउँला। सर आराम। त्यो कुखुराले काहीँ अन्डा पारेको छ कि भनेर दुईजना खोजेर बसिरहेको छैन रहेछ अहिलेसम्म।
त्यसले डेमा पार्छ कि नाइटमा पार्छ?
त्यहाँ बिहान पार्छ भन्थ्यो कुबेरले, कहाँ गएर पारेको छ?
ए।
पार्न चाहिँ पारेको छ, भेटेकै छैन क्या। त्यसले त्यहाँ तल धानहरू काट्दै रहेछ, एक राउन्ड यसो हेरेर आउनु पर्यो। अहिले लन्च ब्रेक भएको। क्या गोल्डन ब्युटिफुल देखेको यार। यतापट्टि काट्न बाँकी छ, यतापट्टि काटेर सुकाइसकेर तुम्बी सुम्बी हालिसकेको रहेछ। जाउँ, let's go check it out. ओए ए यता काटेर यस्तो छ स्थिति, अनि यता यस्तो छ बबाल। चामल यार, यसबाट चामल निस्किन्छ, भात यही हो, ड्याम ड्याम मुसेर खाने। सर्लक्कै धान म हेरेको हेरे भएँ। नाइस है। जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। के छ दालमा हालखबर?
नमस्ते। ल हेर कति रमाइलो यहाँ, आराम यसो हेर्न आएको
रमाइलो छ नि काजी, यता डिलमा अहिले त खेततिर रमाइलो हुन्छ नि।
है।
यो डिलदेखि उँभो उँभो अझ डिल गर्ने 3-4 उँभो तपाईँहरू खेत टाकटुक हो नि के जमाना बुवाले हजुरबुवाले को टाइममा हजुरबुवाले रोपेको सानो खेत त
पहिला जमानामा है ती दिनहरू।
यो खेत यति हो अहिले त कडो हिर्काउँछ।
तपाईँहरूको चाहिँ कति हो?
मेरो
कुन कुन पाटो हो?
यहाँदेखि धानका ऊ त माथि धान ऊ त सिरानको देखि उँधो
एक वर्षलाई पुग्ने चामल आउँछ?
आउँदैन गाई।
कति पुग्छ?
कति भन्नु कति भन्नु
अब त छोरछोरी सबै गइहाले काठमाडौँ र विदेश, अनि दुईजना बुढाबुढीलाई पुग्दैन नि।
दुःख सुख पुग्छ कि मुस्किलै पर्छ गाई।
है,
जात्रा हेर्नु हो,
जात्रा कम रमाइलो भयो त। आमामा राति 11 बजी आइपुग्यो।
गाउँले जात्रा आउनु हो
रातभरि हामी त बिहान उज्यालो भएर आएको।
त्यही बस्यो हो तपाईँहरू? ए
बिहान 9 बजी गएर हामी त बिहान पो आएको उज्यालो।
बस्नु बस्नु त भन्दै हुनुहुन्थ्यो सबैजनाले, होइन फर्किनुपर्छ भनेर राति 11 बजे।
फेरि त्यस्तो पहिला जस्तो झै झगडा जस्तो हुँदैन नि त। पहिला त लडाइँ डर लाग्दो नि
अहिले त तर त्यो लङ्गुर पूर्जाहरू खेल्न पनि मनाइ गर्दै रहेछ नि त, त्यो भएपछि झैझगडा कम भयो।
भयो। त्यहाँ फेरि तपाईँको त्यो भरि धानमा जे भने पुग्छ अरे,
उहाँलाई मैले त्यहीँ भेटेँ त हो त नि, होइन?
हजुर मलाई त्यो के अरे भीमलालकोमा मैले त्यो पढाइ पनि त्यहाँ थियो,
हामीले अनि हो
त्यहाँ जे भने पुग्छ अरे क्या त्यो भयो।
त्यहाँ मैले
अनि पाथरी पाथरीमा बत्ती बाल्ने
हो हो रमाइलो भयो। तपाईँ पनि आए कम रमाइलो हुन्थ्यो।
म साथ लागेको गाई, अनि राति त हिँड्नै हुँदैन।
हो है।
अहिले दुईजना मात्रै
हामी दुईजना मात्रै। आराम हुनुहुन्छ? कतिजना हो तपाईँहरू? 1 2 3 4 5 6 7 8 9 10 जना।
म त भर्खर आएको।
यहीँ म यसै घुम्न निस्केको यार। के छ हालखबर? तिम्रो यिनीहरू कतिजना छन्?
हजुर मेरो त यही दुइटा हेर बाख्राहरू दाइहरूको
ए यो बाख्राहरू चाहिँ आज यो कुबेरकोमा काट्न आयो तिमी पनि?
होइन, म त यति हजुर
चराउनु मात्रै? ए के छ नि अरू हालखबर?
एकदम ठिक छ।
के छ अनि? मैले तैँले फोन नउठाएपछि यो पक्कै धान कटाइमै होला भनेर नि। के छ अनि?
आज चाहिँ यसलाई काटेर निना हालेको भन्छ, यसलाई निना हालेको के हो।
निनान भनेको चाहिँ कस्तो?
यो काटेर सुकाउने, भोलि पनि एक घाम सुकाउने, अनि पर्सि लाउने, उतै काटेर झार्ने हो
पर्सि उ त्यहाँ लगेर राख्ने, अनि त्यहाँ झ्याम झ्याम हानेर झार्ने,
हान्ने। त्यसपछि अब एक थरी दाइँ गरेर लान्छन् पराल, दाइँ चाहिँ गर्ने चलन छैन अहिले, यस्तै लग्यो।
त्यतिकै लग्यो। दाइँ गऱ्यो भने चाहिँ के हुन्छ पराल खासमा? अलिक
दाइँ गरेर मारियो भने चाहिँ राम्रोसँग खान्छ, त्यसको कसहरू जान्छ।
कमलो हुन्छ। ए
त्यो हो।
यहाँ झारेको हेरौँ नि त। अब दाजु आराम हुनुहुन्छ?
हजुर,
बा के छ हालखबर? नमस्ते।
अनि काजीहरूको के छ है हालखबर?
सबै ठिक छ। के छ हालखबर? नमस्ते है।
नमस्ते नमस्ते नमस्ते। हामी त यता कुटकाटतिर लाग्यौँ,
अनि कम रमाइलो रहेछ त, आफ्नो खेत छैन हेर्नु, अनि अर्कैको खेत हेऱ्यो, चित्त बुझायो छौ म त अहिले।
आपै
अनि धान कतिको राम्रो भयो त यो वर्ष?
छैन
अस्ति पानीले गरेर कतिजनाको त स्याप्पै भयो भनेर भन्थे अनि है।
हो त नि, हो त नि, खत्तम बनायो।
पानीले काटेको धान बिगाऱ्यो नि।
अँ
काटेर राखेको त पराल पनि खराब हुँदो रहेछ, कालो न कालो हुँदो।
हो कुहिँदै जान्छ के। अनि
बाबु बुवाले सधैँ छ।
सबैलाई आराम।
कुद्नु कुद्नु कुद्नु
बाख्रा चाहिँ कसको? सब मिक्स। दिनभरि यहीँ काम हुने भएपछि बाख्रा पनि यहीँ ल्यायो है। यो हो चाहिँ तपाईँको, उहाँहरू चाहिँ मेलामा हो?
हजुर हजुर।
ए अब उहाँहरूको कहिले गर्ने कि गरिसक्नुभयो?
छैन उहाँहरूको सबै छैन, अझै छ। हामी जानुपर्छ नि फेरि भोलि पर्सि
यहाँ अहिले जो जो आउनुभएको छ उहाँहरू नै त्यो सबै त्यसमा जानु पर्यो।
जानुपर्छ, उहाँहरूको काममा जानुपर्छ फेरि। धान रोपेर केही फाइदा छैन बाबु।
अँ अँ
13जना रोपर, 5जना बाउसे त्यो आलिसाली लाउनेलाई हेर्नुहोस् कति भयो, 18।
18।
त्यहाँ 3 जना खन्ने, 21।
21।
धान गोड्ने 2 जना, 3 जना,
ल 25 चाहिँ भनिदिउँ ल।
25। काट्नलाई तपाईँको हिजो 7 जना,
32
32। अनि आज यो मान्छे गर्दाखेरि त्यो जोडिहाल्नुहोस् कति भयो।
है।
धान यही हो फेरि। गाह्रो छ। गरिदिनुहोस् यो खेती लाउनु त उही बाउ बाजेले गरेको केलाई बाँझो राख्नु भन्ने मात्रै हो यो त।
मैले तपाईँकै बाजेको त।
त्यही हो, बाजेले बेच्यो त नि
हो,
यो भयो, यो त सबै पछि बाजेले बेच्नु भएको।
कहाँ तल झार्ने यसलाई?
हजुर
ल है कुबेरका हिसाब म लागेँ अब। यसो घरबाट 2-4 मिनट निस्क्यो, यस्तो छ है। मलाई यसमै एकदमै रमाइलो लाग्छ, त्यही भएर म यसमा रमाउँछु। तपाईँहरू केमा रमाउनुहुन्छ? त्यसमा रमाउनु पर्यो है, रमाउनु चाहिँ पर्यो, लाइफमा रमाउनु पर्यो। अघि त त्यो ओह्रालै ओह्रालो आयो नि त खेतमा, बुन्टुङ बुन्टुङ। अब माथि उकालो लाग्ने बेला भएपछि आइपुग्नु लाग्यो तल। अब यही हो हाम्रो गाउँको हावाघर। यहाँ मान्छे बस्छन्, हावा हावा कुरा गर्छन् अनि हावा खान्छन्। यो सबैतिरबाट हावा आउँछ नि त। बिहान यसो गाडीहरू कुर्छन्। यति भए पनि छ नि जे होस्। त्यहाँ तल पुगेर आएको अघि। ओइ खैरे के छ? हेर बुढो भएको यो के छ? हँ दुब्लाएको हेर त, के भयो गतिपति त? हँ ओइ बुढो भइछस् यार त। आइज हाम्रोमा खाना खान दिन्छु, आइज आइज। ओइ आजकल यसले पहिला जस्तो टेर्दैन मलाई, आएको भए खानिदिन्थेँ। बुढेसकालले छोयो त्यो कुकुरलाई पनि। पढाइ भइरहेछ पढाइ। Love you, love you. पाक्यो? It was good. It was very hot. Absolutely hot. Very, very hot. ल
त्यो हात चुप पारिसकेको थिएँ त्यहाँ मैले अघि अलिकति भुसा र ब्रेड दिएको थिएँ।
हाल्दैथिस्?
अब किन फेरि हिरोइन माथि आउनु खोजिरहेको थिएछ होइन त?
Cheers. लात भेट्छस् तैँले अहिले मेरो। ओइ मिठो हेऱ्यो।
Don't you dare.
यस्तै चाहिएको थियो मलाई। यस्तो गर्मी भयो क्या तल त, बिचराहरू धन्न काटिरहेछन् यार।
सकिन्छ अरे आज।
आज र भोलि काट्ने, पर्सि दाइँ गर्ने। तिनीहरू त दाइँ पनि गर्दैन, त्यतिकै झार्छन्। के हाल्यो तैँले यसमा? काँक्रो, गोलभेडा,
हिजोको remaining cucumber salad, remaining pasta, mayonnaise, गोलभेडा
Sesame seed.
Yeah and chilli oil. म अघि ब्रेड आयो नि तिमीलाई।
अन्डा भेटिनस्।
छिटो केटो।
अरूहरू चाहिँ खै?
तल। जति नै जम्प गरे पनि। अमेजिङ भयो, अमेजिङ भयो।
सुक्रिया। मैले सोचेको थिइनँ त के तर अब दाल बसाल्छेस्, त्यही अघि बिहान देखाएको इस्कुस तास्छेस्, पहेँलो दाल इस्कुस र ट्यामटरको आज अचार होला भन्ने। You surprise me Rigma. ल पर्फेक्ट लन्च खुवाइस् तैँले मलाई। God bless you.
अब त म के पनि दिनेवाला छैन है तँलाई।
अरूलाई मलाई आ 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 अब आउँछन्। आ आ आ आ आ कहाँ छौ तिमीहरू? स्विमिङ गर्न पुग्यो? आ आ आ आ आ आ आ आ आ।
ओइ बोलायो यार, हामीलाई बोलायो तिनीहरूले।
ओइ अब के दिन्छन् भयो क्या यिनीहरूलाई। ठ्याक्क स्विमिङ खेलेर भिजेर निक्लेको बच्चाहरू जस्तै छन् यार, रुमाल ओढ्दै हिँड्ने दौडिन्छ नि, भुन्टुङ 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 गरेर त्यस्तै देखिन्छ नि। अब केही छैन तिमीहरूलाई आज, त्यही भन्न बोलाएको मैले। हाम्रो यो स्ट्रबेरी चाहिँ यिनीहरूले
अझै बोला अनि छ्यु छ्यु।
भालेहरू चाहिँ त्यहाँ तल रहेछन् क्या। भालु come upstairs, we got pasta for you. यो त जगभरि बनाएर राख्नुपर्ने रहेछ। हो अहिले त्यहाँ तल धान काटिरहेको कतिजना छन् नि त, they would have loved this यार। तर उनीहरूको फेरि आफ्नै मोही चाहिँ मलाई अघि कुबेरको मम्मीले मोही खाएर जाऊ नि त गर्दै रहेछ कि होइन खाइन। आज बेलुका साँझ 5 बजीसम्म भलु तैँले अन्डा भेटेर ल्याउनुपर्छ हामीलाई, होइन भने तँलाई तर्साइदिएको। अँ मैले त्यही भने के, काट्नु त काटिदिनँ, तर्साइदिएको हो, तर थर्काएर त राख्नु पऱ्यो नि, नत्र यिनीहरू त टाउकोमा टेक्छन् यार। लाजै भइसक्यो है, लाजै भइसक्यो झिलिमिलीहरू। कहाँ लगेर पारे हो अन्डा? भलु खै पोथीहरू खै, किन त यहाँ एक्लै? खै तिनीहरू कि अन्डा खोज्न आएको हो? भेट्यो त? हँ कता कता? अझै उता? यता छ त अन्डा? पोथी जति सबै उता छ, अनि तँ चाहिँ यता। मैले तँलाई यहाँ के को लागि ल्याएको? आफ्नो आफ्नो ड्युटी राम्रोसँग गर्नु छैन? ऊ हेर त्यहाँ पोथीहरू कहाँ छन्। ऊ जा बोला, आफ्नो ड्युटी गर्ने। घुमेर खाउँला भन्नु छ तँलाई? उड्नी उड्नी फ्लाइ त सक्छस्, मलाई थाहा छ। देखा सबैलाई तेरो कयामत। आइ हो जानी पोथीको रक्षा गर्ने। घाम पनि गयो, अब काम गर्न सजिलो हुन्छ। अघि घाममा गर्दाखेरि एकदमै गर्मी हुन्छ, योभन्दा अलिकति बेलुका भएपछि एकदमै चिसो हुन्छ। त्यही भएर एकदम मिडियम हिटमा हामी काम गर्न लागिरहेको छौँ। गर्न लागेको खासै केही पनि होइन। आज यो ड्रममा चाहिँ यसो लिक्विड फर्टिलाइजर बनाउनु पर्यो, अनि अहिलेलाई यो बनाउँदै गऱ्यो भने चाहिँ यसो यहाँ फुल बोट बिरुवाहरूमा हाल्नको लागि, अब त सुक्खा मौसम सुरु हुन्छ, अनि रुखहरूमा हामीले रोपेको फलफुलको रुखहरूमा पानी हाल्नुपर्छ, अनि त्यो पानीसँगै यो लिक्विड फर्टिलाइजर डाइल्युट गरेर हाल्यो भने राम्रो हुन्छ रे। So let's give it a try. यो गर्नको लागि मैले पानी भरिसकेँ। अब मलाई चाहिने कच्चा पदार्थहरू के के हुन् भने घाँस चाहिन्छ मलाई है। यहाँ वरिपरि भएका घाँसहरू, अब घाँसै घाँस छ अहिले होइन।
सबै डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीको घाँसहरू काटेर हालिदिने यसमा, किनभने सबै घाँसमा केही न केही न्युट्रिएन्ट्स भइहाल्छ। अनि अस्तिदेखि आगो बालेको अलिअलि कोइला छ मसँग, थोरै कोइला हाल्ने, त्यसपछि गाईको गोबर छ अस्ति कुबेरकोबाट लिएर आएको, त्यो पनि घोलेर हाल्ने, अनि मिख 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 गर्ने है त। म देखाउँदै गर्छु। पहिला घाँस लिएर आउँछु ल म अलिकति। पर्दैन, काटिदिउँ क्या, काटिदिउँ काटिदिउँ हुँ, तर यिनीहरूलाई होइन। यस्तो यो सबै घाँसहरू काट्दै यसमा हालिदिने। हजुर त्यो सबै मिक्स गर्छु म, डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिज है। अलिकति यहाँको काटो, म खासै घाँस काट्न चाहिँ मलाई आउँदैन होइन। अब I look very funny. एउटा घाँस काट्ने मसिन नभए भएको छैन यार, यसरी त कहाँबाट साध्य हुन्छ। पानी धेरै हालेको छु यार मैले त्यसमा। यस्तो छ आफ्नो काम गराई। आज तिमीहरूको अन्डा भेटेन भने खेरियत छैन भनेर तर्साउनु खोज्छु, तर्सिँदैनन्। हाम्रो र यो स्कुलको बाटोको बिचमा यो फोहोर देखाएको छ, अनि यो सफा पनि हो नि, श्रमदानै भयो नि त काइन्ड अफ। दाजुलाई घाँस काट्नै आउँदो रहेछ भन्दै होला होइन तिमीहरू? आउँदैन आउँदैन, तर मिलाएर काट्छ। I will come back for the rest of you है। ओइ तँलाई अन्डा खोज भने अघि नै मैले अन्डा खोज, त्यहाँ पोथीहरूलाई सोध, माया गर, कहाँ पार्यो बाबा भन्, जा। हो सोध सोध, कहाँ लान्छ अब त्यसले, त्यतैतिर लाग्ने। एउटा पोथी पो त्यहाँ माथि पुगेछ, हो त्यसलाई पनि सोध। जा बाबु, आज त तैँले जसरी पनि खोज्नुपर्छ, बेलुका तँलाई नि एउटा दिउँला। मैले त्यहाँ पानी धेरै हालेको छु के, पानी निकाल्नु पर्यो। यसलाई अलि सानसानो पिस पिस पारे भए अलि राम्रो हुने रहेथ्यो।
अनि पार्ने नि त।
हालिसकेँ कि मैले, बिराजको त काम गराई। पछि यस्तै गरेर डाइल्युट गर्ने, एक बाल्टिन पानीमा एक मग यति हाल्यो भने बिरुवाहरूलाई पछि राम्रो हुन्छ। अहिले त यो धेरै पानी हालेँ क्या मैले, त्यही भएर। नहाँस है रिकमा। यो अब यो हेर्दै डरलाग्दो देखिने कुरा गोबर हो गाईको, कुबेरकोबाट लिएर आएको। अब यसलाई घोल्ने। ओए साला सबैतिर छिट्टा पऱ्यो नि त। यो पानी भरेर घोल्ने, यसलाई लेदो बनाउने, अनि त्यही ट्याङ्कीमा लगेर हाल्ने क्या अहिले। के यो गोबर मिक्स हान्छेस् त? केटीको हातबाट मिक्स गरेको एकदम राम्रो हुन्छ अरे के, फाप्छ अरे।
यो अहिले गिल्लिँदै गर्छ, यसलाई एकैछिन यहाँ साइड लगायौँ है। ल हँसिया त्यहीँ अड्क्यो, यति सिस्नो भयो भने यसले नै काम गर्छ। ल यो एक दुई दिन चाहिँ मिक्स गर्न गाह्रो हुन्छ, तर अब यिनीहरू गिलिँदै जान्छन् के, अनि सजिलो हुन्छ। गोल गोल रानी कितना कितना पानी, यस्तो मिठो बास्ना आइरहेछ कि अब कुरा गरेर साध्य नै छैन। अब यति गोबर यतिको भइसकेपछि यिनीहरू पनि सबै यसमै हालिदिने है। त्यसपछि मेरो अर्को इन्ग्रिडियन्ट यो हाँसको पानी, यो पनि फुल अफ नाइट्रोजन छ। खासमा गाईको युरिन भएको भए बेटर हुन्थ्यो यसमा होइन, तर यहाँ गाउँतिर कसैले पनि गाईको युरिन कलेक्ट गर्नुहुन्न क्या। अब यो हाँस यहाँ पौडिने दिनभरि भनेपछि यसमा फुल अफ नाइट्रोजन, सो यसले पनि राम्रो काम गर्छ है। फेरि अलिअलि टिलपिल टिलपिल होला जस्तो छ, फेरि अलिअलि पखेला जस्तो छ, किनभने मेरो इन्ग्रिडियन्ट्सहरू सकेको छैन कि। अब लास्ट इन्ग्रिडियन्ट म त्यहीँ बसमा आइहाल्यो। यो धेरै दिन भइसकेको थियो हाँसहरू यहाँ बसेको, यस्तो छ हालत। सिधा अनि वाप्पै ल यतिलाई पनि लगेर त्यहाँ लगेर हालिदिने। टिलपिल टिलपिल टिलपिल, धेरै पानी हालेँ मैले। अलिकति अब माटो हाल्नुपर्छ क्या, ऊ त्यो रुखै रुख छ नि, त्यसको मुनिको माटो चाहिँ एकदम राम्रो हुन्छ, त्यही भएर थोरै, धेरै पनि चाहिँदैन। यसलाई अब मैले एभ्रिडे दिनको 10 मिनट सर घोल्ने। अनि यस्तै गर्ने बेलामा पनि कतिजनाले यो बेसनको पिठो हाल्नुहुन्छ क्या, बेसनको पिठो अनि त्यसपछि मोलासेसहरू हाल्नुहुन्छ। अब त्यो छैन भने नहाले पनि हुन्छ, त्यो हाल्यो भने चाहिँ अलिकति चाँडो लिक्विड फर्टिलाइजर बन्छ, हालेन भने अझै टाइम लाग्छ। तर एभ्रिडे चलायो भने 2 हप्तामा यो रेडी हुन्छ। 2 हप्तासम्म यो घाँसको कटाइ पनि सबै सकिसक्छ। त्यसपछि अनि यो टुच्च टुच्च दिनको लागि चाहिँ राम्रो हुन्छ।
हामीले जति अर्ग्यानिक कुरा सोइलमा हालेर सोइल राम्रो बनायौँ नि हामीले होइन, त्यति नै हामीले फलाएको कुराहरू पनि राम्रो राम्रो हुँदै जाने हो होइन। अनि यो एकचोटिको कुरा मात्रै होइन नि त, तैँले चाहिँ अब लाइफ टाइम तैँले जतिचोटि हार्भेस्ट लिन मन छ त्यतिचोटि नै हामीले सोइल राम्रो बनाउँदै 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 त जानु पर्यो नि त भने के, एकचोटि बनाएर अनि मात्रै हुन्छ भन्ने त हुँदैन नि त।
यो त फर एभर एन्ड एभर हो।
एक्ज्याक्टली के। अनि हामीले सकेसम्म हाम्रो जग्गाको अर्ग्यानिक म्याटर चाहिँ त्यही सोइलमा नै हाल्न खोजिरहेको हो के, in any form, in liquid form or in solid form. सकेसम्म हामीले अर्ग्यानिक म्याटर यो हाम्रो सोइलमा हाल्न खोजिरहेको छौँ, त्यसरी इम्प्रुभ गर्दै गइरहेछौँ। त्यही भएर यो लामो टाइम लाग्छ क्या, it's a long process, life time process.
हस्, thank you ma'am.
Bell पनि बज्यो कि
अब हामीलाई होमवर्क के दिइसकेको छु मिसले?
मल बनाउनु सकाउनु
मल बनाउने? हस् मिस। रिपोर्ट? हस् मिस। फोटोसहित? हस् मिस। ल यो कति राम्रो छ। एयर टाइट पनि हुनु पर्दैन, यो एयर टाइट हुनु पनि हुँदैन। सो यहाँ ग्याप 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 छ, यतिको राखिदिएपछि भयो। यसलाई अहिलेलाई यहीँ छोपेर राखिदिने है त। त्यसको बाजे कोइला त हाल्नै बिर्सेछु। ल बल्ल डन। हामीले खासमा के प्लान गरेको भने यो वाला प्लान्ट यो सबै यिनीहरूले ढाक्यो भने चाहिँ राम्रो देखिन्छ भनेर अरू सबै निकाल्न खोजेको। यहाँनिर चाहिँ कस्तो राम्रोसँग भएको छ क्या यो।
हुन्छ यो एक दुई वर्ष लाग्छ।
हुन्छ यो कुरो हेर त, कुरै कुरो। सुकुर दाइ के छ हालखबर? हो तपाईँ कसकोमा हुनुहुन्थ्यो?
हो सक्यो।
म नि अघि तल आएको थिएँ नि। ए यतापट्टि अर्कोमा गहिरो बारी। सक्यो अनि भोलि छ कि छैन? भोलि छुट्टी।
जाने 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 प्लिज प्लिज, मैले कुचो झाडु उठाउनु नपरोस् है।
अनि हात उठाउनु नपरोस्। लाइनमा लाइनमा रोल नम्बर 1। आ आ आ आ आ आ आ हेर त्यहाँ आ आ आ आ आ। ल त्यो ढोका लगाइदियो त रिकमा तिनीहरू एक ग्रुप। हाँस हाँस यता आइज। हंसराजहरू तिमीहरू फ्लकलाई चाहिँ हंसराज। माउ फेरि निक्लेको अवस्था, माउ फेरि निक्लेको अवस्था। माउलाई भित्र हाल, माउभित्र। हाँसहरू यतापट्टि। ओए ओए भाले कम लुर दिस.
अब तिनीहरू त्यही खानु।
यसोमा स्वाटै ल लुर। म तिमीहरूलाई भाले समाउने ट्रिक देखाउँछु आज। ल आ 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 खै त्यो त आ आ उता त्यहाँ ठुङठाङ भइसक्यो। आ आ आ आ Inside, inside. Okay.
बिस्तारै है, त्यहाँ त्यहीँ बसिरहेको नि तिनीहरू।
ल I love you. ल thank you.
त्यही त्यही हाल्दै त्यहीँभित्र।
त्यो हाँस आउँछ क्या फेरि, यिनीहरू नहालिदिने, यो बाँधिदिउँ। Good job, it was a good day.
Yeah.
Usually 5 बजी हाल्थ्यो हामीले यिनीहरूलाई, अब अन्डा खोजेनन् यिनीहरूलाई। अब बिस्तारै बिस्तारै अब पनिसमेन्टहरू गर्ने, भोलि 3 पर्सि 2 त्यस्तै गरेर निकाल्दै ननिकाल्ने अन्डा ननि पाएसम्म। अब हिमाल हेर्दै हेर्दै दुध लिनु जाउँ भैँसीको। बाहिरिकमा गइस् भाइ त आज? ल गुड, भोलिबाट सुरु हो। के के ल्याइस् तैँले अनि?
यही चाउचाउ बिस्कुट यस्तै लिएर राखेको छ, चटपटीहरू त्यस्तै रेडबुल यस्तै फुर्ती बिस्कुटहरू चाउचाउहरू यही कोठामा राख्नु नि भइहाल्छ नि।
ए टन्नै लिएर आइछस् त। यही कोठामा राख्ने हो? ल मेरो भाइ है, ल भोलिबाट सुरु गर्नुपर्छ। भेरी गुड। बाबाको नयाँ पसल। ल एकदम खुसी लाग्यो भाइ, बधाई छ, धेरै धेरै बधाई। दुध लिनु गएको म चाहिँ है। ल प्रकाशले पनि पसल थाप्यो है, अब रमाइलो हुन्छ। मलाई केही सामान चाहियो भने भाइ यो मगाएर लिएर आइदिए मै किन्छु भनेर भन्ने, त्यसलाई पनि फाइदा मलाई पनि सजिलो। नाइस। यहाँ अर्को पसल चाहिँ यो हो। हिमालका विशाल छातीहरूमा। आराम दाजु, ल ल ल हेर फ्लक अफ चिकन, हुर हुर सबैको तेरो टाउको चिनिस्, दाजुलाई चिनिस् तैँले? कुखुराले सबै कोदो खाइसकेको छ नि, तँ चाहिँ अनि हेरेर बस। यस्तो फेसिलिटी छ हाम्रो। ल दाजु धन्यवाद।
कुखुराले कोदो खाँदैछन् है। एक दिन हाम्रो आफ्नै गाई हुन्छ, हामी आफै दुहुन्छौँ अनि आफै पिउँछौँ। तपाईँहरू हेर्दै गर्नुहोला है। खाजा खायो भाइ तिमीहरूले? धन्यवाद। सिँगडीबाट ल्याऊ आज। ल धन्यवाद, तपाईँलाई पनि बधाई छ है। ल म भोलि आउँछु, भोलि पसलमा बोहनी गर्नु गरेर है। ल धन्यवाद। अनि दुध र केरा के चाहियो अरू? यो डोको कसले राखेर? Someone is here. Who is that? Who's that? Who's that? Who's that? खत्रीबा के छ हालखबर? आराम? दुध लिएर आएको देवी दिदीकोबाट। हाफ हाफ गरौँ न तर म लिनु केरा खानु खत्रीबा।
दुध चाहिँ खाँटी दुध दियो भन्नु बरु पैसा बढ्ने त्यो दिए तारेको होइन त।
हो। अनि धान कटाइ सक्यो
छैन मेरो त उयो काटेकै छैन,
है? कहिलेबाट अनि?
अब शनिबारतिर काट्छ।
हो
अब तपाईँ यो केरा पसाएपछि यो केरामा भिटामिन र यो उहाँ पसलमा किनेको रात फरक भयो।
अँ कहाँ हो कहाँ फरक हुन्छ नि। हो
उहाँ जम्मै सुई र के के गरेर ल्याएको चित्त हो नि, यो गरेर आफैले खाने मात्रै, नत्र जम्मै त्यही हो, बेच्ने त जम्मै
अँ जम्मै त्यही हो, जम्मै त्यही हो। अनि बिरामी पर्ने रोगी हुने त्यही हो।
रोग लाग्ने। अनि प्रेसरले अहिले प्रेसर भन्ने क्या हो,
तपाईँ कति वर्ष पुग्नुभयो?
75 महिना
केही रोगसोग त्यस्तो केही छैन अहिलेसम्म?
छैन। कोही कोही बेला ग्यास्ट्रिक दुख्छ, अरू केही छैन।
अरू बेला बुढा टुइँ टुइँ तल माथि घाँस बोक्ने दाउरा गर्ने सबै।
ए घुँडा दुख्ला, सास लाग्ला, केही छैन।
यहाँको खाना बसाइ नै अनि मान्छेलाई बलियो बनाउने के।
म काठमाडौँमा त के अरे 15 दिनदेखि 10 दिन नै बस्न सक्छु।
अँ
अब मुख धोयो, मुख चुप्प गरेर अब त्यो पानी गाडेर त्यो मुखमा हालिसक्नु छैन है।
अँ
सत्ययुगमा सरसान बन्ने, हत्ययुगमा हत्यार, कलियुगमा गएर कलकाटा भन्थ्यो। एउटा बुढो तामा के अरे कामी थियो, त्यसले कहाँ जानु, हामी केटकेटी हुने प्लेन भर्खर प्लेन आएको, यहाँ प्लेन आइपुग्यो त धुवाँ आउँछ यत्रो बुस्लो पुतु तु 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 धुवाँ हुँदै।
अँ अँ
अनि हामी चाहिँ अब केटकेटी उता अब के आयो क्या आयो, अनि त्यो त हाइजात हो नानी हो, त्यो त फलामको चिज हो, त्योभित्र मान्छे छ नानी हो।
अँ अँ अँ
अब सत्ययुगमा सरसान बन्ने, हत्ययुगमा हत्यार, कलियुगमा गएर कल काँटा बन्छ भने अहिले हेर हरेकको कल काँटा
अँ कलकत्ता बिना त कोही पनि छैन नि अहिले।
कोही पनि छैन।
अँ
अब तपाईँहरू हामी जस्तो हुनेलाई त ऊ पऱ्यो मिसिनमा यहाँ फिटिक्क चलाइदिएपछि पकाएर ल्याएर थप पस्केर खाने निस्किन्छ।
हो त नि। अँ अँ निस्किसक्यो त्यस्तो, विदेशमा निस्किसक्यो त्यस्तो।
हेर्नलाई निस्किसक्यो निस्किसक्यो।
अँ
खाना चाहिँ प्लास्टिकको खाना हुन्छ है हेर्नुहोस्।
हो अहिले पनि त छ नि त तपाईँको कतिवटा चामलहरू जम्मै प्लास्टिक भात चामल भनेर आउँछ।
त्यही त
अनि
यो किनभनेदेखि अब खेती कोही नगर्ने है, अनि कहाँबाट उब्जेर खाने,
नगर्ने अनि सबै काममा जाने, अनि सबै किनेर खाने, अनि त बाहिर सबै तताउँदै खाँदै तताउँदै खाँदै पसलमा जाने किन्ने तताउने खाने।
किनेर खाने, तताउँदै खाने, आफ्नो च्याट्ट खाँदा रोग नलाग्ने। अनि रोग लाग्यो अनि लाख लाख खर्च हो न त।
अँ एकदम एकदम हो
त्यो यही विदेशले गर्यो कि जे गर्नु,
हो। बरु देख्दै नदेखे भए मान्छे यहीँ गाउँतिर कति खुसी भएर बस्थ्यो क्या बरु।
ए कति उ गरेर
सबै यो फोन र यो टिभीले जम्मै देखे, ए यस्तो पनि रहेछ है भनेर।
उसले देखेँ।
अनि यहाँ यत्र हुँदा हुँदै पनि कोही पनि अनि खुसी नहुने कारण त्यही हो क्या।
त्यही हामी बुढापाकाले चाहिँ हामीलाई यहीँ खुसी छ है।
हो
तब यो फुलको व्यवसाय, कर्लो घाउ, यी विभिन्न चिज अनुसारको उसको रस हामीलाई पसिरहेको छ
अँ मौसम अनुसारको होइन।
मौसम अनुसारको अब फुलहरूको हो। अब काठमाडौँ के हो त्यही कोही कोहीले गमलामा रोपेको छ, त्यही होइन, त्यो पनि सबै दूषित भइरहेको हुन्छ।
त्यही। त्यसले त क्यारामेल पनि हाल्यो, केरा नि हाल्नु नि त। जय होस् तिम्रो।